नेपालले यतिखेर जुन अवस्थाको सामना गरिरहेको छ त्यो कुनै पनि मुलुकको इतिहासमै सामान्य घटना होइन। विश्वकै पुरानो मुलुक नेपालले वैधानिक विधिद्वारा उच्च जनमतको आधारमा निर्माण गरेको नयाँ संविधानप्रति छिमेकी मुलुकले आपत्ति जनाउँदै भूकम्पबाट थलिएको नेपालमाथि नाकाबन्दी सम्मको जुन कदम चालेको छ त्यसको कुनै पनि अर्थमा लोकतान्त्रिक मान्यता र विश्व भातृत्वको हिसाबले औचित्य छैन। प्रधानमन्त्री केपी शर्मा ओलीकै शब्दमा पनि यो घोर अमानवीय कदम नै हो।
भूकम्पबाट यस्तो थला परेको अवस्थामा पेट्रोलियम प्रडक्ट्स, ग्यास जस्ता कुराहरू छेकिदिएर हाम्रा विकासका प्रयासहरू अब हिउँद लागिसक्यो, हामीले केही गर्नुपर्ने न सामग्री छ न सामग्रीको ढुवानी हुन सक्छ। यस अवस्थामा पुर्याउनु भनेको यो अत्यन्तै अमानवीय, भुइँचालोले घाइते भएको नेपाललाई त्यसमाथिको यो प्रहार अत्यन्तै दुःखद कुरा हो। अब यो स्थिति एकातिर छ र यसका निम्ति हामीले हाम्रो छिमेकी मित्र राष्ट्र भारतका विरुद्ध केही गरेका छैनौँ, कुनै नोक्सान पुर्याएका छैनौँ, कोही चिताएका पनि छैनौँ, चिताउँदा पनि चिताउँदैनौँ।
जब मुलुक घोर राष्ट्रिय सङ्कटमा पर्छ त्यतिखेर मुलुकका मुख्य राजनीतिक शक्तिहरू एक ढिक्का भई सामना गर्न तयार हुनुपर्छ। मुलुक नै सङ्कटमा परेपछि अन्य सामान्य राजनीतिक गतिविधि गौण हुन गई मुलुकको महासङ्कट प्राथमिक बन्न पुग्छ। तर विडम्बना के छ भने भारतीय नाकाबन्दीले नेपाली जनजीवन अत्यन्त कष्टपूर्ण बनिसक्दा पनि मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादी बीच राष्ट्रिय सहमति कायम हुन सकेको छैन। यो बेला प्रमुख दलहरूले आफूहरू एकताबद्ध भएर निकासको लागि लागि परेको बारे जनतालाई आश्वस्त पार्न सक्नुपर्थ्यो। यो अवस्थामा सरकार मात्रैले पनि केही गर्न सक्दैन। प्रमुख दलहरूको एकता, कदम, अडान र प्रयासबाट नै मुलुकले सङ्कटको सामना गर्न सक्छ। त्यसो त अनुभवी नेता उपप्रधानमन्त्री सीपी मैनालीले नाकाबन्दीको सामना गर्न कुनै कसर बाँकी राख्न सरकार पछि पर्ने छैन बताएका छन्।
देशलाई नयाँ भनौँ न एउटा मौका दिने, आफ्नै खुट्टोमा उभिने नयाँ मौका दिने अत्यन्त महत्त्वपूर्ण विषय गर्नको निम्ति, विषयलाई सम्पादन गर्नको निम्ति हामी सरकारमा छौँ भन्ने मलाई लाग्छ।
नयाँ सरकार गठन भए पश्चात प्रमुख प्रतिपक्षी दल बनेको नेपाली काङ्ग्रेसले नै ठूलो दलको हैसियतले दलहरूबीचको राष्ट्रिय एकता र सहमतिको लागि अग्रसरता लिनुपर्छ। आन्तरिक समस्यालाई संवादबाट हल गरी भारतीय नाकाबन्दीको ठोस जवाब दिन सक्नुपर्छ। जनताले राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र स्वतन्त्रताको संरक्षणका निमित्त कष्ट सहेरै भए पनि सरकार र दलहरूलाई यतिखेर समर्थन गरेका छन्। यो दलहरूको लागि राष्ट्रिय स्वाधीनता र स्वाभिमान बचाउने अचुक अस्त्र बनेको छ। तर जनताको सहिष्णुता र सहनशीलतालाई प्रमुख दलहरूले नजरअन्दाज गरे भने त्यसको मूल्य राजनीतिक दलहरूले कडा रूपमै चुकाउनु पर्नेछ।